नमस्ते सम्पूर्णमा, हामी यति बेला प्युठान नगरपालिका 3 को बतासे डाँडाबाट ढुङ्गेठाटी, प्युठान नगरपालिका 6 को ढुङ्गेठाटीसम्म जाँदै गर्दा बाटोमा देखिएका केही दृश्यहरूलाई तपाईँहरूमा आज कैद गर्ने जमर्कोमा जुटेको छु। पक्कै पनि ब्याकग्राउन्ड देखिसक्नुभयो, मैले बतासे डाँडाबाट टारीतर्फका केही सिनहरू देखाउँदै त्यहाँबाट म अगाडि बढिसकेको छु। बिचबिचमा पर्ने ठाउँहरूका नामहरूलाई पनि म क्रमिक रूपमा वाचन गर्नेछु, पक्कै पनि अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। म जाँदाको सिन फरक पार्टमा र फर्किँदाको सिन फरक पार्टमा तपाईँहरूमा प्रस्तुत गर्नेछु, पक्कै पनि अर्को पार्ट पनि हेर्न नभुल्नुहोला। यति बेला म माथिल्लो बाटो सापडाँडाको गाउँभन्दा केही माथिको बाटोबाट अगाडि बढिरहेको छु, पक्कै पनि देखिरहनु भएको छ। म टारीको बाटो गएन आजको बसाइमा। ब्याकग्राउन्डमा देखिएको गाउँ हो सापडाँडा, पहिलाको विजयनगर गाविस भनेर पनि चिन्न सकिन्छ। विजयनगरको गाउँ हो यो सापडाँडा। अहिले चाहिँ प्युठान नगरपालिका 3 मा रहेको छ। पक्कै पनि अन्त्यसम्म हेर्न नभुल्नुहोला। मैले ठाउँ ठाउँका नामहरू वाचन गर्दै गर्दै आफ्नो यात्रालाई ढुङ्गेठाटीसम्म पुर्याएर अन्तिम गर्नेछु र त्यहाँबाट फिर्ता हुँदै गर्दाको अवस्थामा पनि त्यहाँको छुट्टै पार्ट पनि जोड्नेछु। यहाँको बाटोघाटोदेखि लिएर गाउँका केही सिनहरू पनि तपाईँहरूमाझ जोडिरहेको छु। देखिएका सिनहरूलाई विशेष हाइलाइट गर्दै ठाउँका नामहरू पनि वाचन गर्नेछु। पक्कै पनि अन्त्यसम्म हेर्न नभुल्नुहोला। पारीको माथिल्लो डाँडा चाहिँ भित्रीको डाँडा हो। प्रकृति प्रेमी पैदल यात्री यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा मैले अहिले चाहिँ सापडाँडाको एरिया जोडिरहेको छु। प्युठान नगरपालिका 3 को सापडाँडा हुँदै प्युठान नपा 6 अर्थात् माझको ढुङ्गेठाटीसम्मका सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। यो गाउँ सापडाँडाकै रहेको छ। म अझै सापडाँडामै छु र सापडाँडाको स्कुललाई पनि हाइलाइट गर्नेछु केही छिनमा। त्यसपछि त्यहाँबाट क्रस गरेपछि मैले विभिन्न ठाउँका सिनहरू, विभिन्न सिनहरू पक्कै पनि जोड्दै जोड्दै म ढुङ्गेठाटीसम्म पुग्दासम्मको एरियाहरू मैले कभर गर्नेछु। कसैलाई किन भिडियो खिच्छ, यसरी खिच्दै किन हिँड्छ भन्ने केही जिज्ञासा पनि हुनसक्छ। त्यो जिज्ञासा छ भने तपाईँको जिज्ञासा म मेटाउँदैछु। विशेष गरी म हिँडेको ठाउँ तपाईँहरूलाई पनि देखाउँ भन्ने एउटा उद्देश्य हो र अर्को कुरो, यो एकचोटि हिँडेको ठाउँ बारम्बार हिँड्न नसकिने हुँदा पनि म हिँडेको ठाउँलाई विशेष हाइलाइट गर्दै हिँड्ने गर्छु। तसर्थ पनि यसमा चाहिँ कुनै किन कसो भनेर कारण केही पनि छैन, किनकि आफू हिँडेको ठाउँलाई। यो ठाउँ हो सापडाँडाको शारदा मावि, प्युठान नपा 3 मा पर्ने सापडाँडाको शारदा माविलाई मैले विशेष हाइलाइट गरेँ यति बेलाको विषयमा। पक्कै पनि देख्न सक्नुहुनेछ र यहाँसम्म पुग्नु भएकोले चिन्न पनि सक्नुहुनेछ। विजयनगरमा पर्ने एरिया मैले जोड्दैछु। पक्कै पनि यहाँबाट पनि म बिस्तारै ओझेल पर्नेछु र त्यसपछि यहाँबाट क्रस भइसकेपछिका सिनहरूलाई पनि मैले क्रमिक रूपमा ठाउँ ठाउँका सिनहरू जोड्नेछु। सापडाँडाको चोक रहेको छ, यो चाहिँ सानो सानो बजार जस्तो भनौँ। पक्कै पनि देखिरहनु भएको छ ब्याकग्राउन्डका सिनहरू, एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू तपाईँहरूमा प्रस्तुत गरेको छु। यति बेला मैले विजयनगर अर्थात् सामटाडाको एरियालाई मैले चाहिँ क्रस गरेर म उतापट्टि घुर्चौनी भन्दा केही तलको साइडमा पुगिसकेको छु। ब्याकग्राउन्डमा मङ्गरा खोला देखिएका वाल्लोपट्टिका सिनहरू र मङ्गरा खोलाको जुन सानो बजार भनौँ न जस्ता ठाउँहरू पनि देखिएका छन्। यति बेला यो खोलाको एरियाको सिनहरूलाई मैले विशेष गरी जोडेको छु। यो हो खोलाको एरिया, मङ्गरा खोलाभन्दा केही वाल्लोपट्टि पर्ने र सापडाँडाभन्दा केही पाल्लोपट्टि पर्ने एरियालाई मैले जोडेको छु। कताबाट हिँडेको छ भन्ने केही जिज्ञासा छ भने म चाहिँ खोलाभन्दा वाल्लो साइड अर्थात् म ढुङ्गेठाटी साइडतर्फ छैन, ढुङ्गेठाटी जाने बाटोभन्दा केही अपोजिट उल्टो साइडबाट मैले भिडियो सुट गर्दै आफ्नो यात्रालाई अगाडि बढाएको छु।
यदि भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने यो ठाउँको सिन कहाँको होला भन्ने केही जिज्ञासा छ भने हामी यति बेला ढुङ्गेठाटी जाने बाटो अन्तर्गत रहेका छौँ र ढुङ्गेठाटी जाने बाटोलाई म देखाउँदैछु ब्याकग्राउन्डमा। पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ, पक्कै पनि चिन्न सक्नुहुनेछ, राम्रोसँग स्पष्टसँग देखिएको सिनहरू छ आजको बसाइमा भने। अहिलेको बसाइमा ढुङ्गेठाटी जाने बाटो मर्मत हुँदै अर्थात् स्तर उन्नति हुँदै गर्दाको अवस्था भएको हुँदा यो बाटो चाहिँ खोलाबाट गएको दृश्य पनि देख्न सक्नुहुनेछ। माथिल्लो बाटो जुन मेन बाटो चाहिँ मर्मत हुँदैछ, विस्तार हुँदैछ, तसर्थ पनि यो तल अहिले देखाइएको हाइलाइट गरेको एरिया चाहिँ खोलाबाट गइरहेको जुन बाटो रहेको छ त्यो बाटो रिठाको बुटासम्म गएर निस्कनेछ। पक्कै पनि फिर्ता हुँदै गर्दा मैले चाहिँ स्तर उन्नति हुँदै गरेको बाटोलाई पनि देखाउनेछु। म माथिल्लो बाटो जानेछु अहिले फर्किँदा भने त्यो पार्ट चाहिँ छुट्टै आउनेछ। अहिलेको बसाइमा भने तलबाट जाँदाका केही सिनहरू मैले जोडिरहेको छु। यदि कसैले फेसबुकमा पनि जोडिन चाहनुहुन्छ र युट्युबमा पनि जोडिन चाहनुहुन्छ भने युट्युबको लोगो मैले चाहिँ हालेको छु। यो लोगो मार्फत पनि तपाईँहरू युट्युबमा गएर सर्च गरेर प्युठान अपडेट भनेर क्यापिटलबाट सर्च गर्नुभयो भने पक्कै पनि मेरो नाम सुरुमै देखाउँछ र जोडिन सक्नुहुनेछ। यो गाउँ हो खड्कडेराको तल्लो बस्ती, बाटो एरियामा पर्ने बस्तीलाई मैले जोडेको छु। यति बेला खड्कडेरा रहेको छ यो गाउँको नाम। खड्कडेराको एरियालाई विशेष हाइलाइट गरे, पक्कै पनि कहाँको हो भनेर चिन्न सक्नुहुनेछ यो बेल्टमा हिँडिरहनुभएका व्यक्तिहरूले। करिब 7-8 मिनटको भिडियोमा मैले यहाँ देखाउनु पर्ने मेन हाइलाइट गर्नुपर्ने एरियाहरूलाई मैले हाइलाइट गरिसकेको छु। पक्कै पनि ठाउँ ठाउँका सिनहरू विशेष फोकस गर्दै तपाईँहरूमा प्रस्तुत गरेको छु। धेरैले चिन्न सक्नुहुनेछ यहाँका एरियाहरू। अहिले चाहिँ म नयाँ बस्तीमा पुगिसकेको छु। झन्डै झन्डै म ढुङ्गेठाटीको आसपासतर्फ पुगिसकेको छु। मैले ब्याकग्राउन्डमा ढुङ्गेठाटीलाई पनि देखाइसकेको छु र करिब करिब यात्राको अन्तिम चरणमा छु म। यो पहिलो यात्राको अन्तिम चरणमा पक्कै पनि सिनहरू मैले देखाइरहेको छु र यो सिन देखाइसकेपछि मेरो आजको यो पहिलो यात्रा चाहिँ अन्त्य हुनेछ। त्यसपछि फिर्ता हुँदै गर्दाका सिनहरू मैले देखाउनेछु। पक्कै पनि भिडियो कस्तो लाग्यो त, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र मन परेको खण्डमा सेयर गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर फलो गरेर जोडिनुहोला भन्दै आजको यो पहिलो बसाइबाट, पहिलो पार्टबाट म क्यामेराम्यान भरत भण्डारी पनि आज्ञा चाहन्छु। हस्त नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।